दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सांसद राईको प्रश्न, नेपालमा गाँजा खेती गर्न किन बन्द गरियो? भारतीय सेना अध्यक्षले प्रधानमन्त्रीलाई भेट्दै। प्रधानमन्त्रीको विरोधमा उत्रिन छाडे विपक्षी सत्ताधारी सांसद बैरनी हुन थालेको अवस्था। 25 लाख लुटपाटको आरोपमा प्रहरीका सहायक हवलदार पक्राउ। वैदेशिक रोजगार ठगी र अल्पत्र नेपालको उद्धारका लागि छानबिन समिति आवश्यक, ज्ञानेन्द्र बहादुर शाही। रासपाले सांसदको गतिविधि निगरानी गर्न बनायो गुगल फर्म। काठमाडौँ उपत्यकामा खाना पकाउने ग्यासको आपूर्ति सहज बन्दै अनावश्यक सञ्चय नगर्न निगमको आग्रह। प्रतिनिधि सभामा बैठक, विभिन्न मन्त्रालयहरूका मन्त्रीहरूसँग सांसदहरूको सवाल जवाफ। मकवानपुरमा स्कर्पियो दुर्घटना, रजिस्ट्रार बोर्डकी पत्नीको मृत्यु। सरकारसँग वार्ता गर्न दुर्गा प्रसाई समूहका 9 सदस्यीय टोली घोषणा। सुनसरी र सिराहा घटना छानबिन समितिले गृहमन्त्रीलाई बुझायो प्रतिवेदन। न्यायालयमा न्याय, अस्पतालमा उपचार छैन, हर्कराज राईको भनाई। ज्वाला सङ्ग्रौलाको अभिव्यक्तिपछि संसदमा हंगामा। काङ्ग्रेस महाधिवेशनमा अन्यल, ओडा अधिवेशन स्थगितदेखि सदस्यता विवादमा रुमल्लिँदै। बागमती प्रदेश सभा एमाले संसदीय दलको बैठक अघि जेएनको प्रस्ताव, राप्रपाको समर्थन लिएर आउनुहोस्, मुख्यमन्त्री बन्नुहोस्। प्रधानमन्त्रीलाई वर्षमान पुनको सुझाव, मन्त्रीहरूलाई कन्ट्रोल गर्नुहोस्। राइड सेयरिङका समस्या विरुद्ध चालकहरूको प्रदर्शन। अनलाइन व्यापार अनिवार्य दर्ता गर्न सरकारको ताकेता। इजलास गठनका 2 रिट निवेदन सर्वोच्च अदालतमा। देउबा समूहलाई काङ्ग्रेस नेताहरूको प्रश्न, विधि मान्ने कि गुटको निर्णय? वैदेशिक रोजगारीमा जान साउनमा मात्र 70,000ले लिए श्रम स्वीकृति। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। आओ भने सुरु गरौँ पहिलो र विशेष समाचार। प्रधानमन्त्रीको विरोधमा उत्रन छाडे विपक्षी सत्ताधारी सांसद बैरनी हुन थालेको अवस्था। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई भदौ 10 गते प्रतिनिधि सभामा उपस्थित भएर सांसदका प्रश्नको जवाब दिन निर्देशन दिएपछि विपक्षी सांसदले प्रधानमन्त्रीको विरोध गर्न छाडेका छन्। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएपछि विपक्षी सांसदहरूले हरेक बैठकमा सुरुवातमा उठेर विरोध गर्दै आएका थिए। आजदेखि उक्त विरोध रोकिएको छ। बैठकमा सांसदहरूले ग्यासको विकल्पका रूपमा विद्युतीय चुलो प्रबन्ध गर्न, विपदका कारण अवरुद्ध सडक तत्काल सञ्चालन गर्न, प्रभावित राहत तथा पुनर्स्थापना गर्न र सडक दुर्घटना न्यूनीकरणका लागि प्रभावकारी नीति कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। डोल्पाको पहिरो, झापामा जंगली हात्तीको समस्या तथा सङ्खुवासभाको भोटा खोलामा विद्युत सेवा अवरुद्ध भएको विषयमा पनि सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्रीको भने विरोध भएको छैन। प्रधानमन्त्रीले 10 गते नै जवाब दिने भएका छन्, त्यसैले कसैले पनि विरोध गरेको छैन। 25 लाख लुटपाट गरेको आरोपमा प्रहरी सहायक हवलदार पक्राउ परेको अवस्था। प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको टोलीले शाहीसँगै लुटपाटमा संलग्न सिन्धुपाल्चोक घर भएका जीवन घतानी विकलाही समेत नियन्त्रणमा लिएको छ। प्रहरीले उनीहरूको साथबाट 1,23,000 नगद बरामद गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एवं प्रहरी उपनिरीक्षक एसपी दानबहादुर थापाका अनुसार पीडितको दावी अनुसार रकम बरामद भएकाले थप अनुसन्धान भइरहेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार सस्तोमा खसी मिलाइदिन्छु भनेर सहायक हवलदार शाही र विकले लुटपाट गरेको पीडित प्रहरीले उजुरी दिएका, अर्थात् पीडितले प्रहरीमा उजुरी दिएका छन्। हवलदारले 25 लाख रुपियाँ यसै गरी ठगेको भन्दै उनीमाथि निकै गम्भीर आरोप लागेको छ। वैदेशिक रोजगारीमा के कस्तो भइरहेको छ? ठगी र अल्पत्र नेपालीको उद्धारका लागि छानबिन समिति आवश्यक, ज्ञानेन्द्र बहादुर शाही। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी नियन्त्रणका लागि अध्ययन गर्न संसदीय छानबिन समिति गठनको आवश्यकता रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी र विदेशमा रहेका नेपालीहरू अल्पत्र पर्ने क्रम भएकाले यसको समाधानका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका हुन्। यस राष्ट्रिय समस्या समाधानका लागि सत्ता पक्ष र प्रतिपक्ष नभनी सबै एकजुट भएर लाग्नुपर्नेमा उनले जोड दिएका छन्। उनले वार्षिक करिब 7 लाख युवा विदेश जाँदा झन्डै 1,50,000 भन्दा बढी मानिस ठगी पर्ने गरेको धारणा राखेका छन्। भिसा दिने र काम दिलाउने नाममा सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट व्यापक ठगी भइरहेको र ठगीलाई धन्दाकै रूपमा चलाइरहेको समेत बताएका छन्। ठगी गर्नेहरूलाई कडा कानुनी दायरामा ल्याएर विधान कानुन पर्याप्त भएसम्म तत्काल संशोधन गरेर भए पनि कारवाही गर्नुपर्नेमा ज्ञानेन्द्र बहादुर शाहीले यस्तो बताउनु भएको छ। विदेश पठाउँछु भन्दै ठगी गर्नेहरूलाई जसरी पनि कारवाही गर्नुपर्नेमा समेत ज्ञानेन्द्र बहादुर शाहीले यस्तो बताउनु भएको छ। संसदमा सवाल जवाफ आखिर के भयो त आजको संसदमा प्रतिनिधि सभामा बैठक विभिन्न मन्त्रालयका मन्त्रीहरूसँग सांसदहरूको सवाल जवाफ भइरहेको छ। सवाल जवाफमा सबैले आआफ्नो धारणा व्यक्त गरेका छन् र आआफ्नो व्यक्त गरेको धारणालाई त्यो कार्यान्वयनमा हुनुपर्ने भन्दै सबैले मन्त्रीको ध्यान आकर्षण गराएका छन्। अब लाग्यो अर्को महत्त्वपूर्ण समाचार। सुनसरी र सिराहा घटनामा छानबिन समितिले गृहमन्त्रीलाई बुझायो प्रतिवेदन। सुनसरीको देवगञ्ज र सिराहाको गोल बजारमा भएको घटनाबारे छानबिन गर्न गठित समितिले छानबिन सकेर प्रतिवेदन बुझाएको छ। देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायको बीच भएको साउन 10 मा भएको झडपको असर मध्य प्रदेशमा पनि फैलिएको थियो। कप्तानगञ्जमा भएको झडपमा 3 जनाको मृत्यु भएको थियो। सुनसरीमा गोली लागेर कप्तानगञ्जका 30 वर्षीय ओम प्रकाश मेहता, 20 वर्षीय जयप्रकाश मेहता र 22 वर्षीय रविन्द्र मेहताले ज्यान गुमाएका थिए। सिराहाको गोल बजारमा साउन 14 मा भएको प्रदर्शनमा प्रहरीसँग झडप हुँदा 18 वर्षीय गणेश यादवको मृत्यु भएको थियो। सरकारले छुट्टा छुट्टै समिति गठन गरेर छानबिनको स्थलगत अध्ययन र छानबिन गरिरहेको थियो। दुवै समितिले मंगलबार गृहमन्त्री सुदन गुरुङलाई प्रतिवेदन बुझाएका छन्। गृहमन्त्री र गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले न्युज नेपाल टिभीसँग बताए, उनले दुर्घटनाबाट के के भयो र दुईवटा समितिले के के छानबिन प्रतिवेदन तयार पारे त्यो सबै आएको छ र सोही अनुसार अब त्यसलाई अगाडि प्रक्रिया अगाडि लैजाने बताएका छन्। न्यायालयमा न्याय र अस्पतालमा उपचार छैन, हर्कराज राईको टिप्पणी। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले सरकार जनअपेक्षा अनुसार काम गर्न असफल भएको बताएका छन्। आलोचना मात्र भएको उनको टिप्पणी छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद राईले सरकारका विभिन्न मन्त्रालयहरूको कार्य सम्पादन र जवाबदेहितामाथि गम्भीर प्रश्न उठाएका छन्। प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरूसम्मले आफ्नो जिम्मेवारी वहन गर्न नसकेको उनको टिप्पणी छ। सीमा रक्षा, शान्ति सुरक्षा बल तथा खाद्यान्न आपूर्ति, रोजगारी सिर्जना तथा महँगी नियन्त्रण जस्ता आधारभूत विषयमा सरकार असफल भएको राईको दावी छ। प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जनताका प्रश्नहरूको दफावार उत्तर दिनुपर्ने समेत माग गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको ध्यान आकर्षण गराउँदै राईले सुनसरीको रामधुनी 7 स्थित 64 बिघा जग्गा भूमाफियाले आफ्नो नाममा पारेको विषयमा बस्तीवासीलाई न्याय दिन माग गरेका छन्। धरान स्थित बहरा बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताहरूको अरबौं रुपियाँ जोखिममा परेको उल्लेख गर्दै उक्त रकम फिर्ता गराउन सरकारले पहल गर्नुपर्नेमा समेत जोड दिएको छ। सरकारले पीडितले पैसा फिर्ता पाएका छैनन्, न्यायालयमा न्याय छैन र अस्पतालमा उपचार पाउने अवस्था छैन। राईले भने सरकार र संसदप्रति संसद जनप्रतिनिधि पूर्ण रूपमा जवाबदेही हुनुपर्ने, अन्यथा हाम्रो बहसको कुनै अर्थ रहँदैन, उनको टिप्पणी रहेको छ। विकास निर्माणका सन्दर्भमा बोल्दै सांसद राईले सुनसरी 1 लगायत देशभरका योजनाहरूको ठेक्का प्रक्रिया तत्काल अगाडि बढाउन माग समेत गरेका छन्। यदि त्यो भएन भने आफू आन्दोलनमा उत्रिने समेतको चेतावनी हर्क साम्पाङ राईले दिएका हुन्। सरकारसँग वार्ता गर्न दुर्गा प्रसाई समूहद्वारा 9 सदस्यीय टोली घोषणा।
सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल बीच वार्ताका लागि दुई पक्षीय वार्ता टोली गठन भएको छ। अभियानले 2083 साउन 29 गते राष्ट्रिय मानव अधिकार आयोगमा पेश गरेका विभिन्न नागरिक समस्या तथा मागहरूमाथि वार्ता गरी समाधान गर्न सरकारले औपचारिक कदम चालेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले भदौ 1 गते पत्र पठाउँदै सहसचिव लीलाधार सुवेदीको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको जानकारी दिएको थियो। सरकारी टोलीका सदस्यहरूमा गृह मन्त्रालयका सहसचिव आनन्द काफले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिला रामपन्थी रहेका छन्। प्रधानमन्त्री कार्यालयका सहसचिव हेमराज आचार्यले पत्र जारी गर्दै महाअभियानका प्रतिनिधिलाई वार्तामा सहभागी हुन अनुरोध गरेका हुन्। सरकारले पत्र प्राप्त भएपछि महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार गर्दै 9 सदस्यीय वार्ता टोली गठन गरिएको जानकारी दिएका हुन्। राष्ट्रिय मानव अधिकार आयोगले रोहबरमा वार्ता बस्ने गरी महाअभियानले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा पार्टी वार्ता टोली बनाएको हो। वार्ता टोलीका सदस्यहरूमा राजु आचार्य, विजय थापा, देवी सङ्ग्रौला, रहरदेव महतो, लीलदेव तौवान, लाल शाही, रिकु मण्डल र नरेन्द्र लामा रहेको जानकारी दिएका छन्। सरकारसँग अब वार्ता सफल हुन्छ कि हुँदैन भन्न सक्ने अवस्था त छैन, तर सरकारसँग वार्ताको लागि दुर्गा प्रसाईको 1 to 1 सबै चिजहरू भइसकेको छ। ज्वाला सङ्ग्रौलाको अभिव्यक्तिपछि संसदमा हंगामा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद ज्वाला सङ्ग्रौलाको अभिव्यक्तिपछि लिएर प्रतिनिधि सभाको बैठक मंगलबार बसेको बैठकमा हंगामा मचिएको छ। बैठकमा बोल्दै सांसद सङ्ग्रौलाले विगतमा 35 वर्ष शासन गरेकै कारण गत भदौमा जेनजी आन्दोलन भएको टिप्पणी गरिन्। तर आन्दोलनमा ज्यान गुमाएकाहरूको रगत अझै नसुकेको अवस्थामा विपक्षी सांसदहरूले सरकारमाथि आरोप लगाइरहेको उनको भनाइ थियो। अस्ति भर्खर एकजना विधान माननीयले तपाईहरूले सक्नु भएन, अब हामी चलाउँछौँ भनेर भन्नुभयो। सङ्ग्रौलाले विपक्षी सांसदहरूलाई प्रश्न गर्दै भनिन्, भदौको आन्दोलनबाट मारिएका परिवार सेतो कपडा लगाएर बखरी बारेर बसिरहेका छन्, कुन हिम्मतले हामी शासन चलाउँछौँ भनेर भनिरहनु भएको छ। सङ्ग्रौलाको अभिव्यक्तिपछि विपक्षी बेन्चमा रहेका सांसदहरू उठेर विरोध जनाएका थिए। सङ्ग्रौलाको आरोपपछि नेकपा एमालेकी सांसद राजिदा सिन्दिङकीले प्रतिवाद गर्दै वर्तमान सरकारले कुनै मुलुकमा गुण्डा राज चलाउने आरोप लगाएकी थिए। प्रतिपक्षले सरकारलाई प्रश्न गर्दै सत्ता पक्षले गुण्डा राज भनेको भन्दै उनले आपत्ति जनाएकी छन्। देश र जनताको पक्षमा उभिँदा गोली खानु परे पनि प्रतिपक्ष पछि नपर्ने बताउँदै सिन्दिकले जेनजी आन्दोलनको कुरा गर्नेले सिराहामा सरकारले चलाएको गोलीबारे पनि जवाब दिनुपर्ने माग गरेका हुन्। सिन्दिकीको भनाइपछि सङ्ग्रौलाले पुनः प्रतिवाद गर्दै उनको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेकी छन्। दुवै पक्षका सांसद बीच भनाभन र आरोप प्रत्यारोप भएपछि बैठकमा चर्को होहल्ला समेत भएको देखिएको छ। यो चर्को होहल्लालाई अब कसरी नियन्त्रणमा गर्ने भन्ने विषयमा पनि निकै गम्भीर भएर सोच्नुपर्ने देखिएको छ। प्रधानमन्त्रीलाई वर्षमानको सुझाव, मन्त्रीहरूलाई कन्ट्रोल गर्नुहोस्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले आफ्ना मन्त्रीहरूलाई कन्ट्रोल गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव दिएका छन्। प्रतिनिधि सभामा विशेष समयमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले जाजरकोट, रोल्पा, बागलुङ लगायतका जिल्लाहरूमा भएको विपदको उद्धारको काम पर्याप्त भएको बताएका छन् र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा विपद सम्बन्धी रेस्क्यु लगायतका काम हेर्नका लागि सुर्खेत केन्द्र बनाएर हेलिकप्टर लगायतका अन्य साधनहरू राख्ने गरिएको उनले स्मरण समेत गराए। एकातिर डिजास्टर छ र रेस्क्यु गर्नुपर्ने, अर्कोतर्फ राहत पुर्याउनु पर्ने अवस्था रहेको भन्दै उनले थपे, तर एकजना मन्त्रीज्यू भाषणमा जानुहुन्छ, रुगा खोकी लाग्छ अनि हेलिकप्टर पठाइन्छ, जनताको रेस्क्युमा काम हुँदैन, पुनर्स्थापनाका लागि काम हुँदैन। के भयो भन्दा घरमा आराम गर्ने।
घरमा आराम गरिरहेको भनिएको भनेर उनले थपे। यस्तो गैर जिम्मेवारीले राज्य चल्छ? सभामुख महोदय मार्फत प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछु, आफ्ना मन्त्रीहरूलाई कन्ट्रोल गर्नुहोस्, नियन्त्रण गर्नुहोस्। विपदका सम्बन्धमा भइरहेको कामबारे जानकारी गराउन उनले गृहमन्त्रीसँग अनुरोध गरेका हुन्। गृहमन्त्रीज्यू आफ्नो क्षेत्रमा जाँदा मतदाताहरूले विगतका प्रतिबद्धताको जवाब खोज्छन्, तर उहाँले आफ्नो मत फिर्ता लानु भनिरहनु भएको छ। उनले प्रश्न समेत गरेका छन्, के हो यो सरकारको तरिका? उनले विपदमा देशभर के भइराखेको छ भनेर जानकारी गराउन समेत माग गरेका हुन्। आफ्नो माग जायज रहेको उनको टिप्पणी रहेको छ, तर सरकारले कार्यान्वयन गर्न नसकेको आरोप लगाएका हुन्। काङ्ग्रेस महाधिवेशनमा अन्यल, वडा औला अधिवेशन स्थगितदेखि सदस्यता विवादमा रुमल्लिँदै। नेपाली काङ्ग्रेसका 15औं महाधिवेशनका लागि तोकिएको प्रारम्भिक कार्यतालिका प्रभावित हुन थालेपछि निर्धारित समयमै महाधिवेशन हुनेमा संवेग पैदा भएको देखिएको छ। भदौ 2 गते सुरु गर्ने भनिएको वडा अधिवेशन अन्तिम समयमा आएर स्थगित हुनु र क्रियाशील सदस्यताको टुङ्गो लाग्न नसक्नु महाधिवेशनको भविष्यमाथि प्रश्न उठेको छ। पार्टी सभापति गोकर्ण थापाले भदौ 1 गते नै केन्द्रीय कार्य समिति बैठक देशभरका वडा अधिवेशनहरूमा रोकिएको घोषणा गरेका थिए, तर नयाँ मिति कहिले हुने भन्ने विषयमा पार्टीले अझै कुनै ठोस निर्णय लिन सकिरहेको छैन। प्रवक्ता देवराज चालिसेका अनुसार केन्द्रले नयाँ मिति तोकेको छैन। स्थानीय तहमा निर्वाचन अधिकृतहरूको प्राकृतिक विपत्ति र मौसमको अवस्था हेरेर अधिवेशनको मिति तय गर्ने प्रवक्ता चालिसेले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। महाधिवेशनको कार्यतालिका प्रभावित हुनुमा पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन पनि मुख्य कारण देखिएको छ। सभापति थापाले सोमबार मात्रै पार्टीभित्रको इतर समूहसँग सहमतिका लागि 20 दिन काम गर्ने बताएका थिए। यदि इतर पक्षलाई समेट्न 20 दिन संवादमै खर्चिने हो भने वडा तहदेखि माथिल्लो तहका सबै अधिवेशनहरू थप पछाडि धकेलिने निश्चित देखिएको छ। महाधिवेशनको मेरुदण्ड मानिने क्रियाशील सदस्यता वितरणमा आवधिको काम अझै पनि सकिएको छैन। यसअघि नै सबै तहबाट केन्द्रमा सदस्यताको विवरण पठाउने समय घर्किएको छ। केन्द्रले सदस्यतामाथि आवश्यक छानबिन गरी टुङ्ग्याउने अवधि मात्र होइन, आवधिक नामावली केन्द्रीय निर्वाचन समितिलाई बुझाउने समय पनि सकिएको छ। त्यस्तै जनसम्पर्क समितिको अधिवेशन गर्ने म्याद पनि गुज्रिएको छ। यद्यपि महामन्त्री तथा सदस्यता व्यवस्थापन समितिका संयोजक दीपक पौडेलले आइतबारको केन्द्रीय समिति बैठकमा क्रियाशील सदस्यता नवीकरण अवधि र वितरणको काम लगभग सकिएको दावी गरेका थिए। महामन्त्री पौडेलका अनुसार काम सकिए पनि केही प्रभावित र प्राविधिक विषयहरू मिलाउन बाँकी रहेको भनिएको छ। काङ्ग्रेसभित्रको झगडा कहिले सुल्झिएन भन्ने कुरा प्रष्ट देखिएको छ। पाँचौं महिनामा पाँचौं महिना चलायमान बने सभामुख प्रधानमन्त्रीलाई जवाबदेहिता बनाउने प्रयासमा हामी देख्न सक्छौँ सभामुख डीपी अर्यालमाथि विपक्षीहरूका तीनवटा प्रश्न र आरोपहरू थिए। एक, उनले भने सरकारमाथि संसदमा उठेका प्रश्नप्रति प्रधानमन्त्री बालेन्द्र शाह जवाबदेही बनाउन सकेन। दुई, संसद अमर्यादित ढङ्गले वाद प्रतिवादमा हुँदा उनले नियन्त्रण गर्न सकेनन्। तीन, संसदको नेता बन्नुपर्नेमा सभामुख सत्ता लाचार छाया जसरी अगाडि बढेको आरोप लागिरहेको थियो। 1900 देखि सुरु संसदले पाँचौं महिना लाग्दा समेत थुप्रै हदवालीहरू हेर्दा यी प्रश्न र आरोपहरू निराधार लाग्दै थिए, तर त्यसमा ब्रेक लगाइदिएका छन्। सभामुख अर्यालले आफ्नो रक्षात्मक छविलाई एकाएक आक्रामक रूपमा अगाडि बढाएका छन्। सभामुख अर्यालले सोमबार तीनवटा घटना अघि सार्दै सरकारलाई रुलिङ गराएको छ। पहिलो घटना प्रतिनिधि सभा नियमावली अनुसार सांसदका प्रत्यक्ष प्रश्नोत्तर सहभागी हुन प्रधानमन्त्री बालेन्द्र शाहको रुलिङ। दोस्रो, जाजरकोट भूकम्प प्रभावित क्षेत्रको विषयमा संसदमा उठेका प्रश्नको जवाब दिन सम्बन्धित मन्त्रीहरूलाई 3 दिनको समय तोकेर निर्देशन। तेस्रो, धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउने सन्दर्भमा भएको प्रयासबारे सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीहरूलाई 3 दिनको समय तोकिएको र तोकेरै निर्देशन दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाब दिन रुलिङ नगरेकै कारण 78 दिनसम्म विपक्षी दलहरूको विरोध निरन्तर भइरहेको थियो। त्यो आजदेखि पनि हटेको छ। 17 जेठमा प्रतिनिधि सभामा उपस्थित भएर प्रधानमन्त्री बालेनले भारतसँगको सीमा विवाद सम्बन्धी दुईवटा विषय राखेका थिए। पहिलो सम्बन्धमा हामीले पनि जमिन मिचेका रहेछौँ भन्ने सन्दर्भमा उनको निकै आलोचना भइरहेको थियो। सो आलोचनालाई अब उनले 10 गते, यही भाद्र 10 गते सबै कुराहरूको जवाब उनले रोस्टरमा आएर दिने भएका छन्। सांसद राईको प्रश्न, नेपालमा गाँजा खेती कहिलेदेखि बन्द, किन भयो त बन्द? नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले धनकुटाका जनताहरू निराशमा रहेको बताएका छन्। जीविका चलाउन गाँजा खेती गरेका युवाहरूले जेल भरिएको उनको भनाइ छ। जेलमा भरिएको उनको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले गाँजा खेती एउटा आर्थिक समृद्धिको बाटो भएको बताएका छन्। नेपालको हावापानी सुहाउँदो हिमाल पहाड र तराईमा गाँजा खेती हुने भन्दै उनले यसका निम्ति कानुन बनाउन आवश्यक रहेको बताएका छन्। विश्व स्वास्थ्य संगठनले 99% गाँजा औषधिको निम्ति प्रयोग हुन्छ भनेर प्रमाण गरिसकेको उल्लेख गर्दै उनले भने, विश्व स्वास्थ्य संगठन र संयुक्त राज्य संघले गाँजा लागू औषध होइन भनेर यो सूचना हटाइसकेको छ। नेपालले पनि कानुन बनाउन आवश्यक रहेको उनको भनाइ छ। 62वटा देशमा गाँजा खेती हुन्छ, त्यहाँको आर्थिक समृद्धि विशाल भएको छ। तमाम युवाहरूलाई रोजगारीको व्यवस्था गरिएको छ। उनले भने, नेपालमा पनि राम्रो राम्रो उत्तम गाँजा हुने उल्लेख गर्दै उनले दोहोर्याए त र आज हामीले गाँजाको कानुन बनाउन सकिरहेका छैनौँ। यसलाई जसरी पनि बनाउनु पर्दछ। गाँजा बेचेरै अब नेपाली धनी हुनुपर्छ। गाँजा राम्रो चिज हो भन्ने उनले गाँजाको बारेमा विस्तृत रूपमा छलफल र जानकारी समेत दिएका छन्। यसलाई संशोधन अर्थात् संविधान संशोधन गरेर भए पनि यसलाई लागू गर्नुपर्ने उनको पहिलो र मुख्य जोरदार माग रहेको छ। भारतीय सेना अध्यक्ष प्रधानमन्त्रीलाई भेट्दै भारतीय स्थल सेना अध्यक्ष जनरल धीरज सेठले प्रधानमन्त्री बालेन शाहसँग शिष्टाचार भेटवार्ता गर्ने भएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार उनीहरू बीच मंगलबार दिउँसो 3 बजे सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भेटवार्ता भएको छ। प्रधान सेनापति अशोक राज सिन्देलको निमन्त्रणमा भारतीय सेना अध्यक्ष सेठ 4 दिने भ्रमणका लागि आइतबार काठमाडौँ आएका हुन्। भ्रमणका क्रममा सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको दर्जानी चिन्ह प्रदान गरेका थिए। सोमबार उनको प्रधान सेनापति सिंगदेलसँग भेटवार्ता भएको थियो। भेटका क्रममा दुई देशका सेना बीचको आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको नेपाली सेनाले जानकारी दिएको छ। प्रधानमन्त्री शाहसँग भेट गरेपछि उनी बुधबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। आज प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट कार्यक्रम चलिरहेको छ। हामीसँग महत्त्वपूर्ण समाचार छ, अझै पनि रहनुहोला। सुनसरी सिरा घटनाको प्रतिवेदन गृहमन्त्रीलाई बुझाइयो। गृहमन्त्रीले अब के कस्तो अगाडि कारवाही गर्लान् लैजालान्, यस विषयमा निकै गम्भीर चर्चा परिचर्चा भइरहेको छ। गृहमन्त्री विषयमा टीका टिप्पणी पनि एकदमै धेरै आएको छ। यो घटनालाई अब कसरी लाने भन्ने विषयमा सरकारले के गर्दो रहेछ भन्ने कुराहरूलाई विपक्षी सांसदहरूले निकै चासोका साथ ध्यान दिएका छन्। अब दुध किसानको भुक्तानी बचेको 25 दिनमै 35 करोड भुक्तानी बाँकी। अब दुध किसानले 25 दिनभित्र भुक्तानी पाउने भएका छन्। कृषि तथा वन पर्यावरण मन्त्री गीता चौधरीले भदौ अन्तिम सातादेखि दुध किसानको भुक्तानी अवधिमा 25 दिनमा झार्ने तयारी गरेको जानकारी दिएकी छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसद निष्कल राईले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री चौधरीले 8 महिनामा भुक्तानी नपाउने अवस्थालाई अहिले 3 महिनामा सारेको दावी समेत गरेकी छन्। उनले विगत 3 महिनाको अवधिमा किसानलाई 60 करोड रुपियाँ भुक्तानी गरिएको बताएका छन्। भदौ 1 गतेसम्म 236 सहकारी संस्थाहरूलाई 35 करोड रुपियाँ भुक्तानी तिर्न बाँकी रहेको उनको भनाइ छ। हाल दुध विकास संस्था डीडीसी सँग 150 मेट्रिक दुध पाउडर र 120 मेट्रिक नौनी मौजूदत रहेको छ। खाडी मुलुक र चीनमा घिउ निर्यातका लागि तयार समेत गरिएको मन्त्री चौधरीले जानकारी दिएकी छन्। सोही क्रममा अब अगाडि बढ्ने पनि उनले बताएकी छिन्। हत्यामा संलग्न प्रमाण भए के हुन्छ? सर्वोच्चले भन्यो, परिस्थिति जन्य प्रमाणको श्रृङ्खला नै पर्याप्त।
सर्वोच्च अदालतले कर्तव्य ज्ञान तथा प्रत्यक्ष प्रमाणको अभाव भए पनि परिस्थिति जन्य प्रमाणहरूको श्रृङ्खलाबद्ध र मालाकर कडी जोडिएको खण्डमा अभियुक्तलाई कसुरदार ठहर्याउन सकिने महत्त्वपूर्ण कानुनी व्याख्या लिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डे र मेघराज पोखरेलको पूर्ण इजलासले आफ्नै श्रीमानको हत्या अभियोगमा चाल्सी घरतीलाई जन्मकैद हुने गरी यसअघि भएको फैसलालाई सदर गर्दै यस्तो व्याख्या गरेको हो। रोल्पाकी चाल्सी घरतीको वैदेशिक रोजगारीबाट फर्किएका आफ्नै श्रीमान बस्ती घरतीको हत्या गरेको मुद्दामा सर्वोच्च अदालतको पूर्ण इजलासले गरेको यो फैसलाले प्रमाण ऐन 2064को फौजदारी न्यायको सिद्धान्त अनुसार थप प्रष्ट पारेको छ। पूर्ण इजलासले गत वैशाख 31 गते गरेको उक्त फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको छ। अदालतले फैसलाको व्याख्यामा भनेको छ, फौजदारी कसुरमा कतिपय अवस्थामा प्रत्यक्षदर्शी प्रमाण नभए भए के कस्तो भइरहेको छ परिस्थिति हेरेर श्रृङ्खलाबद्ध कानुनी प्रक्रियामा अगाडि लैजाने सरकारले यस्तो प्रतिबद्धता जनाएको छ।